एंगल 360 को साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, यो हो कार्यक्रम एंगल 360 र म हुँ केशर कार्की। हाम्रो कार्यक्रम तपाईले स्पेस 4K television सहित युट्युब र फेसबुकमा समेत हेर्न सक्नुहुनेछ। अब लागौं आजको मूल विषयतर्फ। दर्शकबिन, विदेशी विश्वविद्यालयबाट मान्यता लिएको हवाला दिएर कलेजले लिने शुल्क सरकारले होइन, ब्रिटिस कलेज आफैले निर्धारण गरेको छ। अभिभावकहरूले तिरेको शुल्क अनुसार छोराछोरीले सेवा सुविधा पाएका छन् कि छैनन्, त्यो स्वयं अभिभावक र विद्यार्थीलाई समेत अत्तोपत्तो छैन। विदेशी मान्यता प्राप्त शिक्षण संस्थामा सामान्य नागरिकको लगानी हुँदैन, त्यो ध्रुव सत्य कुरा नै हो। अब कुरा आउँछ कसको लगानी हुन्छ त? यी विदेशीधारी कलेजहरूमा ठुला भनिएका राजनीतिक दलहरूको लगानी हुने रहेछ। त्यसैले यी संस्थाको विरोधमा कसैले पनि आवाज उठाउन सकेका छैनन्। 2072 को संविधानले प्रष्ट भनेको छ, नेपाली नागरिकलाई शिक्षा र स्वास्थ्य निशुल्क हुन्छ भनेर। कानुन र संविधानलाई पैतालामा राखेर ठुला बडाहरूले शिक्षाको नाममा ब्रह्मलुट मचाइरहेका छन् अहिले पनि। त्यसमध्येको एक हो ब्रिटिस कलेज। नेपालमा केही नदेख्नेहरू अमेरिका र अस्ट्रेलिया जान तम तयार हुन्छन् र मन पराउँछन्। विदेशी मान्यता प्राप्त भनिएका कलेजहरूले कलेजको आवरणमा गर्ने भनेको चाहिँ कन्सल्टेन्सीको काम हो। शिक्षाको नाममा विद्यार्थी बेच्ने नेपालमा कहीँ कतै अखडा छ भने त्यो बिर्सनै नमिल्ने नाम हो ब्रिटिस कलेज। धेरैले यति ठुला नाम चलेको कलेजमा छोराछोरी पढाए भनेर गौरव महसुस गर्नुभएको छ भने त्यो भ्रमबाट अब मुक्त हुनुपर्छ तपाईँ हामी। किनभने तपाईँले आफ्ना छोराछोरी कलेजमा होइन कन्सल्टेन्सीमा पठाउनु भएको छ। अनि युवा देशमा बसेनन् भनेर टाउकोमा हात राख्नुभन्दा पहिले छोराछोरी कुन कलेजमा पढाउने भनेर विचार गरिदिएको भए आज देशको यस्तो हरिबिजोग हुने पनि थिएन। दर्शकबिन, ब्रिटिस कलेजको बङ्गलामा पढाइ होइन, दिमाग भुट्ने काम गर्छन्। काठमाडौँको थापाथलीमा रहेको the ब्रिटिस कलेजले नियम कानुन मान्दैन। अन्तर्राष्ट्रिय भनिए तापनि सबैभन्दा झुर पढाइ यही कलेजमा हुन्छ। हेर्नुहोस् यो रिपोर्ट। राज्य सत्ता निकम्ब बन्दा यो बङ्गलाभित्र विगत 13 वर्षदेखि शिक्षाको नाममा ब्रह्मलुट नै चलिरहेको छ। सरकारी निकाय मौन बस्दा सबैभन्दा बढी फाइदा the ब्रिटिस कलेजलाई भएको छ। सरकारी संयन्त्र तैँचो मैचो बस्दा एउटै विद्यार्थी पढाएको त्रिवीबाट मान्यता प्राप्त कलेजले भन्दा यो कलेजले 15 लाख बढी असुल छ। यो कलेजमा विद्यार्थी झुम्मिने भनेको राम्रो शिक्षा भएर होइन दर्शकवृन्द, नेपालमा राम्रो रोजगारी नपाएपछि विदेशी मान्यता प्राप्त कलेजबाट बाहिर जान पाइन्छ कि भन्ने लोभले मात्रै हो। त्यही भिड क्याच गर्न सफल भएको छ the ब्रिटिस कलेज पनि। एक पटक the ब्रिटिस कलेजको दर्शन पनि हेरौँ है त। हाम्रा स्नातकहरूलाई रचनात्मक उद्यमी बन्न र विश्वव्यापी रोजगार बजारमा सफलता हासिल गर्न आवश्यक पर्ने व्यापक ज्ञान, सिप र मूल्यहरूद्वारा सुसूचित उच्च गुणस्तरको ब्रिटिस र अन्तर्राष्ट्रिय योग्यताहरू प्रदान गर्दै नेपालमा विश्वस्तरीय कलेज बन्न भनेर भनेको छ। जति नै फुलबुट्टा भरेर दर्शन लेखे पनि कलेजको भित्री दर्शन चाहिँ बिटो कमाउने नै हो। अभिभावकहरूको आँखामा छारो हालेर बिटो कमाउन बानी परेको यो कलेजमा कोही विद्यार्थीले सम्पर्क गर्यो भने यिनीहरू ठुलै मुर्गा भेटे जस्तो गर्ने रहेछन्। हामीले पनि साइटमा भएको 9823576995 मा सम्पर्क गरेका थियौँ, तर सञ्चार माध्यमसँग यहाँका हाकिमहरूलाई बोल्ने फुर्सद नै कहाँ छ र? कुनै सञ्चार माध्यमले कलेजको विषयमा कुरा गरौँ न भन्यो भने बोलेको पनि पैसा लाग्ने जसरी मिटिङमा छु भनेर फोन काटिदिने त कलेजका हाकिमहरूको दैनिकी जस्तै बनिसक्यो। हामीले पनि टेलिभिजन हो भन्ने बित्तिकै यहाँका कर्मचारीले मिटिङमा छु भनेर फोन च्वाट्ट काटिदिए। The ब्रिटिस कलेजको कर्मचारीसँग भएको यो अडियो संवाद सुन्नुहोस्।
है, म एउटा मिटिङमा छु। है, म एउटा मिटिङमा छु।
टेलिभिजनबाट भन्ने बित्तिकै फोन काटिदिने यो कलेजका कर्मचारीलाई अर्को नम्बरबाट हामीले पुनः फोन लगायौँ। म +2 सकाएर बसेको विद्यार्थी कलेज भर्ना गर्नु पर्यो, आइटीमा के छ, मिल्छ कि मिल्दैन भनेर सोधपुछ गर्दा आज नै भर्ना गर्नुपर्छ, आजै हो अन्तिम समय भन्ने जवाफ आउँछ। यति भएपछि हामीले फेरि सोध्यौँ, यो कलेजमा पढेपछि बाहिर जान कतिको सहज हुन्छ भनेर बुझ्दा त्यहाँका कर्मचारीले दिएको जवाफ सुन्नुहोस्।
तिमीहरूसँग यस्तो छ, बाहिर जानको लागि तिमीहरूसँग अपर्च्युनिटी चाहिँ 2 वर्षपछि नै खुलिसक्छ होइन।
हजुर।
जस्तो कि 2 वर्ष तिमी ब्रिटिस कलेजमा पढिसकेपछि थर्ड इयरदेखि you can go to Canada, Australia and UK.
शिक्षा निर्देशिकमा जेसुकै होस्, यो कलेजलाई बाल मतलब छैन, व्यापार भए पुग्यो। सरकारी निकाय मौन बस्दा सबैभन्दा बढी फाइदा यही कलेजलाई भएको छ। सरकारी संयन्त्र चुप बस्दा एउटै विद्यार्थी पढाएको यो कलेजले 20 लाखभन्दा बढी असुल्ने रहेछ। यो कलेजमा विद्यार्थी झुम्मिने भनेको राम्रो शिक्षा भएर होइन, हात्तीको देखाउने दाँत र चपाउने दाँत फरक हुन्छ भने झैँ ब्रिटिस कलेजले विद्यार्थी पढाउने मान्यता लिएर कन्सल्टेन्सीको काम गरिरहेको छ। सबैभन्दा झुर पढाइ कहीँ कतै हुन्छ भने त्यो यही कलेजमा हुने रहेछ। यिनीहरूको मुख्य धन्दा भनेको विद्यार्थी जम्मा गर्ने, विदेश पठाउने बाहेक अरू केही छैन। आफूलाई बेलायतबाट मान्यता प्राप्त भन्न रुचाउने ब्रिटिस कलेजले बेलायतको नै पाठ्यक्रम अनुसार नेपालमा विद्यार्थी घोकाउँदै आएको छ। कलेजको आवरणमा कन्सल्टेन्सीको गन्ध धन्दा चलाउने यस्ता अड्डालाई अब सरकारले समयमा नै ठेगान लगाएको राम्रो।
सबै कुरामा जे समस्या देखा त्यो गर्दाखेरि विद्यार्थीहरू बिस्तारै विदेशी विश्वविद्यालयतिर, बिस्तारै अब एउटा प्राइभेट विश्वविद्यालयतिर जान पर्ने एउटा बाध्यात्मक स्थिति पनि सिर्जना हुन खोज्दैछ। टियु राम्रो हो, ब्रान्डिङ हो, सबै हो, तर के गर्ने, समयमा रिजल्ट आउँदैन, समयमा कोर्स पुरा हुँदैन भन्ने खालका विद्यार्थीका गुनासाहरू पनि सुनिएको छ।
यो कलेजले विभिन्न बहाना बनाएर वार्षिक रूपमा लाखौं असुल्ने रहेछ। भर्ना गर्ने बेलामा सबै उत्तम छ भन्ने अनि भर्ना भइसकेपछि एक महिनाको फी तिर्न ढिला हुँदा पनि जरिवाना तिराउने कलेजको नियम नै रहेछ। यसको बदमासी यति मात्रामा सीमित कहाँ छ र? द ब्रिटिस कलेजको बदमासीहरू। बिजनेस कम्प्लेक्समा कलेजको बङ्गला, भेडा बाख्राको शैलीमा विद्यार्थी भर्ना, 12 कक्षाको नतिजा अगावै भर्ना, इन्ट्रान्स परीक्षाको नाटक मञ्चन, नेपालको शिक्षा प्रणाली ध्वस्त बनाउने योजना, शिक्षा मन्त्रालयसँग भित्री कनेक्सन, नेपालको कानुनलाई चुनौती। ब्रिटिस कलेजमा नाममात्रको परीक्षा, महँगो शुल्कमा गुणस्तरहीन शिक्षा प्रदान, मनोमानी रूपमा शुल्क असुल्ने, शिक्षा माफियासँग साँठगाँठ गरेर तल्लो स्तरको शिक्षा दिएर पहिलो भन्न पनि छाडेको छैन, किनकि नियम बनाउने ठाउँमा आफै भएपछि जे गरे पनि भइहाल्यो नि होइन। कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने उखानलाई समेत मात खुवाउने गरी ब्रिटिस कलेजले शिक्षाको नाममा अकुत पैसा विदेश लगिरहेको छ। हामीलाई प्राप्त सूचनाका आधारमा ब्रिटिस कलेजका फाउन्डर कडेलको पनि अदृश्य रूपमा कन्सल्टेन्सीमा समेत लगानी भएको भेद खुलेको छ। हामीले सजिलै अनुमान गर्न सक्छौँ कि कलेजले विद्यार्थीको व्यक्तिगत विवरणदेखि बाहिर पठाउने जिम्मा लिने रहेछ अनि विद्यार्थीलाई हुँदै नभएको प्रलोभनमा पारेर कङ्गाल बनाउने पनि काम यही द ब्रिटिस कलेजले गरिरहेको छ।
र ब्रिटिस कलेज मात्रै एउटा कलेज हो जसलाई चाहिँ ब्रिटिस एक्रिडिटेसन काउन्सिलले चाहिँ एक्रिडेट गरेको छ। भनेको आइएसओ सर्टिफाइड जसरी फुडमा आउँछ, त्यसरी नै बिएसी अप्रुभल जुन यो ब्रिटिस कलेजको हो, यो एक्ज्याक्टली सेम हो कि।
दर्शनको अन्तिम लाइनमा लाज पनि लजाउने गरी अन्तर्राष्ट्रिय स्तरमा धब्बा लागेको कलेजले विश्वस्तरीय शिक्षा दिन्छ भनेर तपाईँ हामी जस्ता सामान्य नागरिकले पत्याइदिनु पर्ने हो रहेछ। कडेल बिटो छाप्ने मामलामा विश्व स्तरीय बन्लान्, तर विद्यार्थी यो कलेजमा पढेर हुने भनेको बेरोजगारी नै हो। पैसाको बिटो खन्याउन सके विदेश जान पाइयो, नत्र गेटभित्र पनि प्रवेश निषेध छ। पछिल्लो समय च्याउ उम्री झैँ उम्रिएका आफूलाई विदेशी मान्यता प्राप्त भन्न मन पराउने निजी शिक्षण संस्थाहरू खुल्ने क्रम जारी नै छ। दर्शकवृन्द, काठमाडौँको गल्ली गल्लीमा निजी शिक्षण संस्थाहरू भेटिन्छन्, तर निजी शिक्षण संस्थाहरूले राम्रो शिक्षा दिन्छन् भन्नु नै मूर्खता जस्तो भइसक्यो। शिक्षाको नाममा महँगो शुल्क लिएर अभिभावकको ढाड सेक्ने काम यिनीहरूबाट भइरहेको छ। अभिभावकसँग मनलाग्दी भर्ना फीदेखि मासिक शुल्क असुलिरहेका छन् यिनीहरूले। विदेशीको मान्यता प्राप्त भनिएका कलेजमा भर्ना हुनका लागि हजार होइन लाख चाहिन्छ, जुन देशमा साक्षरता दर अत्यन्तै न्यून छ अनि देशको कानुनमा शिक्षा अनिवार्य भनिएको छ। त्यति मात्र होइन दर्शकवृन्द, शिक्षा सहुलियत र निशुल्क हुनुपर्ने समेत भनिएको छ।
अनि त्यही देशमा शिक्षाको नाममा दिन दहाडै ब्रह्मलुट भइरहेको छ। यो देख्दा लाज पनि लजाउँछ, घिन पनि मजाले घिनाउँछ दर्शकवृन्द। तर शिक्षाको नाममा गोरखधन्दा चलाउने माफियाहरू सिंहदरबारमा बसेर आफ्नो लागि आफै कानुन निर्माण गर्दैछन्। माफियाकै कारण नेपालको सरकारी उच्च शिक्षा प्रणाली ध्वस्त बनाउनमा केही गिरोहले तल्लो स्तरको विश्वविद्यालयबाट मान्यता लिएर काठमाडौँको थापाथलीमा the ब्रिटिस कलेज आफ्नो पाखुरी तुजुक देखाएर लुटतन्त्र मचाइरहेको छ। विद्यार्थीलाई पासोमा हाल्न यो कलेजका मालिक पनि खप्पिस रहेछन्। हुँदै नभएको अन्तर्राष्ट्रिय स्तर कलेजलाई पनि बाहिरी रवाफले जवाब दिन बडेमानको भवन भाडामा लिएर धन्दा चलाइरहेका छन्। हामी आउने नै छौँ केही छिनको ब्रेकपछि। दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। आफूलाई अन्तर्राष्ट्रिय स्तरको दाबी गर्ने कलेजहरूको भित्री अवस्था हरिबिजोग छ। त्यही पनि लाज ढाक्न बडेमानको बङ्गला देखाएर विद्यार्थीलाई तान्ने काम द ब्रिटिस कलेजले 13 वर्षदेखि निरन्तर रूपमा गर्दै आएको छ। लाज ढाक्नकै लागि भवन देखाउनुभन्दा गुणस्तर शिक्षामा ध्यान दिएको भए सक्षम जनशक्ति उत्पादन हुने थिए। गुणस्तरमा ध्यान नदिने अनि भाडाकै भए पनि बाहिरी संरचना देखाएर विद्यार्थीहरूसँग मोटो रकम असुल्ने काम अहिले भइरहेको छ। विदेशी डिग्री भन्दै प्रचारबाजी गर्न यो कलेज महँगो शुल्क असुल्नमा पनि खप्पिस रहेछ। साना साना तपाईँ हाम्रा छोराछोरीलाई ललिपप देखाएर फकाएको शैलीमा एउटै विद्यार्थीहरूबाट यो कलेजले 4 वर्षको फी मात्र 19 लाख लिन्छ। अन्य चार्ज त कति हो कति त्यसको कुनै हिसाब किताब छैन। अब ब्रिटिस कलेजमा आफ्नो छोराछोरी पढाउने अभिभावकले एकजना अकाउन्टेन्टमा नियुक्ति गर्ने बेला आएको छ, किनकि कलेजको फी नै कति बेला कति आउँछ कति आउँछ त्यो अत्तो पत्तो छैन अनि सामान्य मानिसले हिसाब गर्न सक्ने बिल पनि आउँदैन। अरू विकल्प नभएपछि एउटा अकाउन्टेन्ट त पक्कै राख्नु पर्यो, होइन र? हेर्नुहोस् यो रिपोर्ट।
काठमाडौँको प्राइम लोकेसनमा शिर ठाडो पारेर हेर्दा पनि टोपी खस्ने यो बडेमानको बङ्गला द ब्रिटिस कलेज हो। अब धेरैलाई लाग्न सक्छ राजधानीको प्राइम लोकेसनमा यत्रो बङ्गला ठडाएर कलेज सञ्चालन गर्ने व्यक्ति चाहिँ को होलान् भनेर। द ब्रिटिस कलेजको फाउन्डर हुन् राजेन कडेल। तर यो बडेमानको बिल्डिङ कलेजको आफ्नै भने होइन दर्शकवृन्द, यो त बिजनेस कम्प्लेक्स हो। 2011 सालमा स्थापना भएको यो कलेज अहिले पनि भाडामै सञ्चालित छ। 2015देखि बेलायत नेपाल चेम्बर अफ कमर्स BNCC को अध्यक्ष एवं गैर आवासीय नेपाली सङ्घ युकेका सल्लाहकार समेत हुन् राजेन कडेल। यिनले छोटो समयमै नै अन्तर्राष्ट्रिय स्तरमा आफ्नो व्यापार व्यवसायमा कसरी छलाङ मार्न सफल भए त्यसको भित्री रहस्य अब हामी देखाउँदैछौँ। काठमाडौँमा आफूले आफूलाई अब्बल दावी गर्ने द ब्रिटिस कलेज बेलायतको लिड्स बेकेट विश्वविद्यालय र युनिभर्सिटी अफ वेस्ट इङ्ल्यान्डसँग आबद्ध भनेर कलेजले शिक्षामा कालो धन्दा चलाउँदै आएको पनि 13 वर्ष बितिसकेछ। यो बडेमानको भवनभित्र शिक्षाका नाममा गोरख धन्दा चलिरहेको भनेर हामीलाई विभिन्न माध्यमबाट पटक पटक सूचना आयो। त्यसको प्राप्त सूचनाको आधारमा हामी पनि थप अनुसन्धानमा लाग्यौँ। खोज्दै जाँदा केसम्म भेटियो भने ब्रिटिस भन्ने कलेजले नै सबै प्रमाणपत्र बिरालोले आची लुकाएर जसरी आफ्नो भेद खुल्ने डरले मान्यता लिएको सम्झौता पत्र कहीँ कतै देखाएको देखिँदैन। ताकि यो कलेजलाई नियमन गर्ने तालुकदार निकाय शिक्षा मन्त्रालय हो। सम्झौता भएको छ कि छैन, सम्झौतामा के छ भन्ने विषयमा मन्त्रालय पनि बेखबर जस्तै छ। यदि सम्झौतामा के छ, सम्झौता अनुसार सञ्चालन भएको छ कि छैन भनेर मन्त्रालयले निगरानी किन गर्दैन?
तिनीहरूको लेखाजोखा गर्ने को हो, कसले हेर्ने हो, के भइराखेको छ होइन। त्यो जेन्युइन हिसाबले टिचिङ लर्निङ भएको छ भने त ठिकै हो, एसेसमेन्ट भएको छ भने त ठिकै हो, छैन भनेदेखि त हामी झन् बर्बादीतिर जाँदैछौँ नि त। त्यसले गर्दा मलाई के लाग्छ भने त्यसरी सम्बन्धन दिनुभन्दा स्वदेशी कलेजकै कम्पिटेटिभनेस बढाउने हिसाबले उसलाई स्वायत्तता दिने, उसलाई करिकुलम आफै बनाउन लगाउने, उसलाई टिचिङ लर्निङ एसेसमेन्टमा चाहिँ कम्पिटेन्ट बनाउने।
बेलायत सरकारले नेपाल जस्तो मुलुकलाई सस्तो मूल्यमा आफ्नो सर्टिफिकेट किन बेच्यो भन्दा सम्बन्धन दिएपछि नेपाली युवा युवती आफ्नो देशमा तान्ने उत्तम उपाय ठानेर मान्यता दिएको जानकारहरूको बुझाइ छ। तल्लो स्तरको विश्वविद्यालयसँग मान्यता दिएको द ब्रिटिस कलेजले काठमाडौँको थापाथलीमा दादागिरी देखाइरहेको छ। यहाँका मालिकहरूले यतिसम्म भन्छन् कि यो कलेजमा जस्तो उत्कृष्ट शिक्षा नेपालको कुनै पनि कलेजले दिन सक्दैन। उत्कृष्ट शिक्षाको नाममा यसका मालिकले अवैध रूपमा कति रकम कुम्ल्याए त्यसको कुनै लेखाजोखा छैन। विद्यार्थीको प्रगति के कति भयो र कति विद्यार्थी शिक्षित भए भन्नेले खासै अर्थ नराख्ला, तर राजेन कँडेलको शिक्षाको नाममा ब्रह्मलुट मचाउने सपना चाहिँ मजाले पुरा भएको छ। नेपालमा अन्तर्राष्ट्रिय स्तरको शिक्षा दिन्छौँ भनेर ध्वास दिने यस्ता कलेजले वास्तवमै देशको शिक्षा प्रणाली र क्षणिक लाभका लागि खुलेआम देशका नौजवान युवायुवती शिक्षाका नाममा धमाधम बेचिरहेका छन्।
हामीले आफैले चाहिँ उच्च शिक्षालाई अलिकति त्यो करिकुलमदेखि लिएर त्यसको टिचिङ र अर्को चाहिँ त्यसको प्रोग्रामहरूलाई चाहिँ अलिकति स्ट्रङ बनाउनुपर्छ, जसले गर्दाखेरि त्यो विदेशी संस्थाहरूको जुन भगवती यहाँ खोलेको छ नि, त्यो तपाईँ त्यसको नाउँमा चाहिँ अरबौँ रुपियाँ चाहिँ बाहिर गइरहेको छ हेर्नुहोस् है।
हजुर, बेलायतको लिड्स बेकेट विश्वविद्यालय र युनिभर्सिटी अफ वेस्ट इङ्ल्यान्डबाट मान्यता लिएको ध्वास दिएर काठमाडौँको थापाथलीमा आफ्नो साम्राज्य विस्तार गरिरहेको छ। कम खर्चमा स्वदेशमै विदेशी डिग्री भन्दै प्रचारबाजी गर्ने यो कलेज महँगो शुल्क असुल्नमा पनि खप्पिस छ। यसले स्नातक तह र स्नातकोत्तर तहमा IT र बीबीएका कक्षाहरू सञ्चालन गर्दै आइरहेको छ। यो कलेजले 4 वर्षको फी मात्र 19 लाख लिन्छ। अन्य चार्ज त कति हो कति त्यसको कुनै हिसाब किताब नै छैन। अब यो the ब्रिटिस कलेजमा तपाईँ हाम्रो छोराछोरी पढाउनको लागि एकजना एकाउन्टेन्ट नै राख्नुपर्ने अवस्था भइसक्यो। सामान्य भुइँ मान्छेका छोराछोरीले त यो कलेजमा प्रवेश नै पाउँदैनन्। पैसा भएकोहरूले पनि एउटा छुट्टै हिसाब गर्ने एकाउन्टेन्ट राख्ने बेला भइसक्यो। यो कलेज भनेको पैसावालाहरूको लागि मात्र हो, जहाँ गरिबको छोराछोरीले प्रवेश गर्न नै पाउँदैनन्।
तिम्रो होल कोर्सको फी चाहिँ 13,10,000 ट्युसन फी हुन्छ बिएससी आइटीको होइन। तिम्रो अलमोस्ट 19 लाख जति पर्न आउँछ है, सिक्योर डिपोजिट छोडेर।
The ब्रिटिस कलेजको मान्यता अब सरकारले खारेज गर्छ कि गर्दैन त्यो हेर्न बाँकी नै छ। यदि त्यो पनि गर्न नसक्ने भए नेपालमा भएको त्रिभुवन विश्वविद्यालयको क्यालेन्डर अनुसार सञ्चालनको नीति बनाएर सञ्चालन गर्न दिनुपर्ने थियो। यदि त्यो पनि गर्न नसक्ने भएदेखि अब यिनीहरूले बिस्तारै नेपालको शिक्षा प्रणाली ध्वस्त बनाउने रणनीतिमा लागि परेका छन् भन्दा खासै फरक नपर्ला।
सामान्य भुइँ मान्छेका छोराछोरीले त यो कलेजमा प्रवेश नै पाउँदैनन् दर्शकबिन। पैसावाला र पहुँचवालाहरू पनि भर्ना फी सुनेर एकपटक त ट्वाक्क जिब्रो टोक्छन् होला। जिब्रो नटोकुन् पनि कसरी? एउटा विद्यार्थी पढाउनको लागि 20 लाखभन्दा बढी असुलेपछि कानुनलाई चुनौती दिने यसका मालिकहरूले लिएको विदेशी मान्यता अब बेलायतमा लगेर कलेज सञ्चालन गरून्, त्यसमा कसैको टाउको दुखाइ छैन। तर यहाँ कलेजहरूको नाम दिएर कन्सल्टेन्सीको काम गर्ने छुट जो कसैलाई पनि छैन। कँडेलजीले अब कलेज बन्द गरेर कन्सल्टेन्सी खोल्नुहोस्, हाम्रो पनि शुभकामना। समस्या भएन यसमा कसैको, तर नाम एउटा काम अर्को गर्नु चाहिँ पक्कै कानुनसङ्गत छैन। हामी आउने नै छौँ एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। काठमाडौँको बिजुली बजारमा चक्रवर्ती नाम गरेको कानुन संकायमा अध्ययन गराउने एउटा कलेज रहेछ। धेरैले सोच्ने भनेको कलेज भन्ने बित्तिकै सरस्वतीको बास हुने ठाउँ अनि त्यहाँ पठन पाठन हुन्छ, बस यति हो। तर यो चक्रवर्ती कलेजमा पढाइ कम, ग्याङ फाइट धेरै हुने रहेछ। यसको गतिलो प्रमाण खोज्न धेरै टाढा जानु पर्दैन। गएको पौष 23 गते कलेजमै कलेजका प्रमुख देवेन्द्र भण्डारीमाथि धारिलो हतियार प्रहार भयो। प्रहार गर्नेहरू कोही नभएर आफ्नै छोरा निरज भण्डारी थिए। कलेजको सेयरमा कुरा नमिलेर बाबु छोरा बीच झडप भयो। यो त भयो बाबु छोराको घराइसी झगडा मात्रै। कलेजमा भर्ना भएका विद्यार्थीहरूको पनि हविगत उस्तै छ दर्शकबिन। कलेज बखेडा झिक्छ अनि विद्यार्थी आन्दोलनमा उत्रिन्छन्। कलेज पनि के कम, आन्दोलन गर्ने विद्यार्थीको हात खुट्टा भाँचिदिन्छ। बिटो असुल्न बानी परेका भण्डारी हुँदै नभएको कोटामा पनि विद्यार्थी भर्ना गरेर पढाउँछन् अनि विरोध गर्नको हात खुट्टा भाँचिदिने त यो कलेजको पुरानै शैली हो। अब देवेन्द्र भण्डारीलाई हाम्रो सुझाव, कलेज होइन गुन्डा उत्पादन गर्ने फ्याक्ट्री खोल्नुहोस्, त्यसमा सीमित कोटा हुँदैन।
अनि मारपिट गर्ने पनि मिल्छ, नभए सधैँभरि मोटो रकम असुलेर धेरैको भविष्यमाथि खेलवाड गर्ने, अनाहकमा कसैमाथि हातपात गर्ने छुट कसैलाई पनि छैन। यति बेला पैसा छाप्ने नाममा एकैपटक 288 जनाको भविष्य अन्धकारमा धकेलिएको छ। हेर्नुहोस् यो रिपोर्ट।
काठमाडौँको बिजुली बजारमा रहेको Chakravarti Hubby education academy college of ललाई पूर्वाञ्चल विश्वविद्यालयले सम्बन्धन दिँदा बीएलएलबीमा तोकेको कोटा जम्मा 100 जना हो। तर यो कलेजले विश्वविद्यालयलाई पनि ठाडै हवाला दिएर तोके भन्दा तेब्बर विद्यार्थी भर्ना गरेपछि तनाव उत्पन्न भएको छ। सम्बन्धन लिने बेला यो कलेजले प्रत्येक वर्ष 100 जना विद्यार्थी भर्ना लिन पाउने भनेर मान्यता लिए पनि एकै वर्षमा 300 को हाराहारीमा विद्यार्थी भर्ना लिएर भेडा बाख्राको शैलीमा पढाउँदै आएको विषय यति बेला सतहमा आएको छ। विद्यार्थीबाट चर्को शुल्क असुल्नलाई यतिका धेरै विद्यार्थी भर्ना लिएका चक्रवर्ती कलेजका मालिकहरू यति बेला बडो सकसमा परेका छन्। पैसा कुम्ल्याउने लोभमा झन्डै 300 जना विद्यार्थीको भविष्य अन्धकारमा धकेलिएको छ। पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गतका विभिन्न कलेजहरूमा आगामी माघ 15 गते पहिलो वर्षको परीक्षा हुँदैछ। तर तोकेभन्दा धेरै विद्यार्थीको नाम पठाएपछि विश्वविद्यालयले अस्वीकार गरेको छ, ताकि विश्वविद्यालयले आफूले दिएको कोटा अनुसार विद्यार्थीको फारम मात्रै लिन्छ। कोटाभन्दा धेरै विद्यार्थीको भर्ना तथा परीक्षा फारम आएपछि विश्वविद्यालयले रजिस्ट्रेसन नम्बर नदिने अडान लिएको छ। विश्वविद्यालयले 100 जना भित्र रहेको विद्यार्थीको विवरण माग गरेको छ। तोकेभन्दा बढी विद्यार्थी भर्ना गर्न पाइँदैन भन्ने थाहा पाउँदा पाउँदै भर्ना लिएर चक्रवर्ती कलेजले विद्यार्थी पढाए पनि यसको भागीदार कलेज प्रशासन हुनेछ। 100 जना पढाउन भनेर मान्यता दिएको हो, त्योभन्दा बढी हाम्रो विषय होइन। विश्वविद्यालयले 100 जनाको फारम माग गरेको छ, तर चक्रवर्तीले 288 जनाको फारम पठाउँछ। कलेजले 100 जना मात्र पठाउँदै पठाउँदैन। कलेज र विश्वविद्यालयको गोरु जुदाइले 288 जनाको भविष्य यति बेला अन्यलमा परेको छ।
त्यो अन्जेल त हामीले गर्दैन नि, हाम्रो 100 जना कोटा हो, 100 जना पठाउने हामी रजिस्ट्रेसन गर्छौँ, 100 जना को हो भन्ने हामीले जान्ने कुरा हुँदैन। तपाईँ 100 जना पठाइदिनु भने ऊ 100 जना पठाउँदै पठाउँदैन, के गरेर लु भन्नुहोस् त? तपाईँ मेरो ठाउँमा भए के गर्नु? एक्जाम उहाँहरू त एक्जामै दिनु पाउनु, उहाँहरू रजिस्ट्रेसनै भएको छैन, कसरी एक्जाम दिन पाउनु? कोही पनि एक्जाम दिन पाउनु
कोही पनि पाउँदैन है सर।
पाउँदैन।
ए, अब यो तपाईँहरू दिने पक्षमा चाहिँ हुनुहुँदैन होइन सर अहिले?
नदिने भन्ने को हो त? हामीले 100 जनाको दरबन्दी कोटा हो, त्यहाँ 100 जना उहाँले पठाइदिनु भयो, हामी तुरन्त रजिस्ट्रेसन गर्छौँ, परीक्षामा सामेल गराउँछौँ।
कलेजले कोटाभन्दा बढी विद्यार्थी भर्ना गरेपछि आधाभन्दा धेरै विद्यार्थीको भविष्य अन्यलमा परेको छ। कलेज प्रशासनले बीएलएलबीमा सहजै भर्ना लिएको थियो। भर्ना हुँदा कलेजले कोटाबारे कसैलाई पनि जानकारी गराएन, खुरुखुरु पैसा असुल्यो। कलेज प्रशासनको चरम लापरवाहीले भर्ना भएका विद्यार्थी परीक्षा दिनबाट वञ्चित हुने देखिएको छ। 100 जनाको कोटामा 100 जनाभन्दा धेरै विद्यार्थीले परीक्षा दिन पाउँदैनन्। चक्रवर्ती कलेज हरेक वर्ष यही विषयमा विवादमा मुछिँदै आएको छ। विद्यार्थीको कोटा किनबेच, चर्को शुल्क असुली र कोटाभन्दा धेरै विद्यार्थी भर्ना गरेपछि हरेक वर्ष विवाद मुछिनु कलेजका लागि खासै नौलो हुन पनि छाडिसक्यो। जानाजान बढी विद्यार्थी भर्ना गर्ने, तोकेभन्दा बढी शुल्क लिने र कोटा नै किनबेच गर्ने गरेपछि विद्यार्थीको भविष्यमा खेलवाड गर्ने कलेजमा चक्रवर्ती पहिलो स्थानमा पर्छ। अघिल्लो वर्ष पनि यो कलेजले कोटाभन्दा बढी विद्यार्थी भर्ना गरेको थियो। विश्वविद्यालयले फारम लिन अस्वीकार गरेपछि विद्यार्थीहरू उच्च अदालत पुगेका थिए। अदालतले परीक्षा दिन पाउने आदेश दिएपछि विश्वविद्यालय नियमपूर्वक भर्ना नगरिएका विद्यार्थीको फारम बुझ्न बाध्य भएको थियो। कलेजले आफू खुसी विद्यार्थी भर्ना गर्ने र कोटाभन्दा बढीको फारम रिसिभ नगरेपछि अदालत धाउने त प्रथा नै भइसक्यो। यो वर्ष पनि अन्यायमा परेका विद्यार्थीहरू अदालतको शरणमा पुगेका छन्।
288 जना भर्ना गर्दाखेरि चाहिँ यही महिनाको 15 गते पूर्वाञ्चल विश्वविद्यालयले फर्स्ट इयरदेखि फिफ्थ इयरसम्मको इक्जामको रुटिन सार्वजनिक गर्यो। तर आज 11 गते हुँदासम्म पनि विद्यार्थीको हातमा एडमिट कार्ड आइपुगेको छैन, रजिस्ट्रेसन आइसकेको छैन। जहाँ कि पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत पर्ने अन्य कलेज केएसएल, खोपा लगायतको अन्य कलेजहरूको रजिस्ट्रेसन नम्बर आइसकेको छ। विद्यार्थीहरूलाई चाहिँ अहिले के भइरहेछ भन्दाखेरि चाहिँ नपढौँ, 15 गते इक्जाम छ, पढ्ने हो भने हातमा एडमिट कार्ड छैन। यसैलाई लिएर चाहिँ हामी सम्पूर्ण विद्यार्थीहरू चाहिँ साथीहरू सर्वोच्च अदालतमा चाहिँ हामीले चाहिँ रिट दर्ता गरेका छौँ।
कानुन अध्यापन गराउन पूर्वाञ्चल विश्वविद्यालयबाट अनुमति पाएको चक्रवर्ती हबी एकाडेमी आफै कानुन विपरीत विद्यार्थीबाट रकम असुल्नेदेखि 100 जनाको कोटा झन्डै 300 जना विद्यार्थी भर्ना लिन्छ। एक वर्षमा 100 जना विद्यार्थीलाई भर्ना गर्ने अनुमति पाएको चक्रवर्ती कलेजले 300 जनासम्म विद्यार्थी भर्ना गरी लाखौं रकम उठाएपछि पूर्वाञ्चल विश्वविद्यालयले एक वर्षको लागि भर्ना प्रक्रियालाई स्थगन गरिदियो। विश्वविद्यालयले सार्वजनिक सूचना जारी गरी बीएलएलबीको भर्ना प्रक्रियामा विश्वविद्यालयबाट दिएको कोटाभन्दा बढी भर्ना गरेका कारण चक्रवर्ती कलेजलाई कारवाही गरेको हो। यो कारवाही पत्र हेर्नुहोस्।
चक्रवर्ती कलेजका प्रमुख देवेन्द्र बहादुर भण्डारीले लाखौं रकम लिएर कोटाभन्दा बढी विद्यार्थी भर्ना गर्ने अनि विश्वविद्यालयले प्रक्रियामा प्रश्न उठाएपछि वर्षेनी अदालतमा पुगेर अन्तरिम आदेश लिने गरेका छन्। ऐन कानुन पढाउने कलेजले नै ऐन कानुनको हुर्मत लिने काम यिनै भण्डारीबाट भइरहेको छ।
र राजनीतिकरणले समस्या के भएको छ, पोलिटिसाइजेसनले चाहिँ अन्धभक्तहरू निकालेको छ। हामीले क्वेसन गर्ने, च्यालेन्ज गर्ने, त्यसपछि एक्सनमा पनि जाने, होइन, काम गर्ने, रूपान्तरणमा, उच्च शिक्षाको रूपान्तरणमा काम गर्नलाई हामीले फेरि सिम्पली अहिले युरोप र अमेरिकाका विश्वविद्यालयले जे गरेका छन् त्यतिले पुग्दैन, यहाँ त 3 सिफ्ट काम गर्नुपर्छ।
कलेजका प्रिन्सिपल हुन् देवेन्द्र भण्डारी। चक्रवर्ती हबी एजुकेसन एकाडेमीका सञ्चालक देवेन्द्र भण्डारी र छोरा निरज भण्डारीबीच सम्पत्तिलाई लिएर पुस 23 गते बाबु छोराको झगडा भयो। झगडामा निरज र बुवा देवेन्द्र दुवैजना घाइते भए। बाबु अस्पतालमा छन् भने छोरा निरज नयाँ बानेश्वर वृत्तमा छन्। कलेजका प्रिन्सिपल समेत रहेका देवेन्द्र भण्डारीले कोटा थप गर्ने सार्वजनिक गरेको पत्रमा नै देखिन्छ। 2073 सालमै विश्वविद्यालयसँग कोटा थप गर्न अनुमति मागेको दावी गरेका छन्। कोटा थप गर्न अनुमति मागेको यो पत्र हेर्नुहोस्। 2074मै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले चक्रवर्ती हबी नर्सिङ कलेज खारेज गरिदिएको थियो। खारेज गरेको 2 वर्षपछिसम्म पनि कलेजले भर्ना लिने काम छाडेन। 2076मा पिसिएल नर्सिङ पढ्ने 30 विद्यार्थीबाट झनै 3,11,000 लिएर अल्पत्र पारेको यो कलेजले यतिबेला कानुनका विद्यार्थीबाट निरन्तर ठगी गरिरहेको छ।
अब मुख्य विषय कानुन पढाउने कलेजले चाहिँ कानुन मान्नु पर्छ कि पर्दैन भन्ने हो। दर्शकबिन, यदि मान्नु पर्ने भए चक्रवर्ती कलेजबाट कानुनलाई चुनौती दिने काम वर्षौँ किन भइरहेको छ? राज्य संयन्त्र किन रमिता हेरेर टुलु टुलु बसिरहेको छ? अनि कलेज सञ्चालनका लागि मान्यता दिने पूर्वाञ्चल विश्वविद्यालयको काम भनेको पनि कलेजमा भएको रमिता हेर्ने मात्रै हो। भण्डारी परिवारलाई अब के नेपालको कानुन लाग्दैन? विदेशी मान्यता प्राप्त कलेजहरूको कालो धन्दाको बारेमा निरन्तर खुलासा गर्ने महाअभियानमा छौँ हामी। शिक्षाका नाममा भइरहेको अनियमितता र व्यापारीकरणलाई जरैदेखि उखाल्ने हाम्रो प्रयास, त्यसमा हामी कुनै आग्रह पूर्वाग्रह नराखी शिक्षा माफियाहरूलाई कानुनको दायरामा ल्याउन सहयोग गर्नेछौँ। हवस् त, आजलाई एङ्गल 360 यति नै। बिदा दिनुहोस्, नमस्कार।